विशेष गरेर म तपाईँहरूलाई फेरि पनि एउटा यस्तो चिज देखाउँदैछु, सत्य अनि तथ्यसँग। तर अब कतिपय साथीहरूले स्वीकार गर्छ गर्दैन, अब त्यो स्वीकार्नु नस्वीकार्नु उहाँहरूमाथि छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म चाहिँ सोम फाटक सिमानादेखि फर्स्ट डिभिजन हुँदै सेकेन्ड थर्ड डिभिजनसम्म जाने रोडमा मुख्य सडकमा छु। अनि यो सडकको अवस्था यहाँ चाहिँ एकदमै अब राम्रै छ, अहिलेसम्म भत्किहालेको छैन। अनि ड्रेन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ड्रेन हो, यो चाहिँ ड्रेन है। अनि मैले बारम्बार सामाजिक सञ्जालतिर ड्रेन 1400 मिटर हुनुपर्ने यो सडकमा टेन्डर गर्दाखेरि त 1400 मिटर ड्रेन 7 किलोमिटर रोड भनेर नै गरेको छ। तर ड्रेनको अवस्था यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो पनि भर्खर अब यो भत्किसकेको थियो, यो लाखौँ रुपियाँ लगाएर पहिला बनाइएको यो एउटा रोड छ। यहाँनिर पहिला पनि पहिरो गएर चुडिएको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पानीको माथिबाट ड्रेन नभएर चाहिँ पानी आएर यहाँ पसेर चाहिँ यस्तो भएको छ। अनि यो अहिले चाहिँ यो अलिअलि रिपेयर गरेको, यो थाम्न त बेसी थाम्दैन होला, तर यो पनि कमानले नै गरेको हो। यसमा कुनै प्रकारको ड्रेनको काम भएको छैन डिपार्टमेन्टबाट, जिटिएबाट। अनि तपाईँहरूलाई म यहाँनिर देखाउँदै देखाउँदै जान्छु ड्रेन कस्तो छ अनि रोड कस्तो छ भनेर। रोड कतिपय ठाउँमा राम्रो छ, तर तपाईँको 7 किलोमिटरमा बेसी जस्तो नै रोड भत्किएको छ। यो रोड चाहिँ 6 महिना, 1 वर्ष, 1.5 वर्षमा भत्किएको चाहिँ होइन, एक हप्ताभित्र चाहिँ भत्किनु सुरु भएर यो चाहिँ 3 महिनाभित्र सकिएको हो। हेर्नुहोस्, त्यसैले हामी बारम्बार कराउँछौँ त, हामी पनि होइन, म कराउने गरेको छु। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्, ड्रेन चाहिँ छँदै छैन है। हेर्नुहोस्, ड्रेन कहाँ छ, यो ड्रेनको पैसा कसले खायो? यहाँ हेर्नुहोस्, रोडको अवस्था हेर्नुहोस् अब यहाँ। अनि ड्रेन हेर्नुहोस्, छँदै छैन। लु हेर्नुहोस्, यो 1 करोड 33 लाखको बाटो, जसमा चाहिँ मैले तपाईँहरूलाई बारम्बार सामाजिक सञ्जालमा देखाउने गरेको छु। यहाँ हेर्नुहोस्, यी बाटो हेर्नुहोस् ल, यो सोलर रोड हो हाम्रो। यो 6 महिना पनि नथामेको बाटो हो। अनि कतिपय ठाउँतिर त अहिले पनि काम गरेको पनि छैन, जसमा चाहिँ हामी आगामी असार 15 को दिन धान रोप्नेछौँ। यो धान रोपाइ पनि दोस्रो चरणको हुन्छ। जबसम्म विभागले सही तरिकाले रोड र ड्रेन बनाउँदैन, हामी हर साल धान रोप्नेछौँ। यहाँ हेर्नुहोस् लु, ड्रेन चाहिँ काम छैन है। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ रोडको अवस्था के छ अनि ड्रेन कहाँ छ। ड्रेन चाहिँ पटक्कै छैन। 1400 मिटरमा 14 मिटरमा पनि ड्रेन बनिएको छैन। अनि यस विषयमा तिनपल्ट आरटीआई गर्दा पनि विभागीय अधिकारीहरूले जिटिएले कानमा तेल हालेर चाहिँ अहिलेसम्म आरटीआईको रिप्लाई गरी पनि गरेको छैन। यहाँ हेर्नुहोस् लु, रोड एक हप्ताभित्र भत्किएको रोड हो यो। यो 10 दिन, 20 दिन, 1 महिना, 6 महिना होइन, एक हप्ताभित्र चाहिँ भत्किएको रोड। यहाँ हेर्नुहोस् लु, 6 महिनाभित्र त सकिएको थियो। हेर्नुहोस्, ड्रेन त छँदै छैन। लु हेर्नुहोस्, हेर्दै जानुहोस्, जिटिएले बनाएको 1 करोड 33 लाखको सोलर रोड, जो चाहिँ घाम लाग्दा मात्रै चल्ने गर्छ, पानी पऱ्यो भनेदेखि अलिकति डोरी पुरा एकदम तान्नुको निम्ति सबै व्यवस्था गरेरै हिँड्नुपर्ने हुन्छ। हेर्नु, ड्रेन त कहीँ पनि छैन, छँदै छैन। लु हेर्नुहोस्, लु हेर्नुहोस्, बगार हो यो, खोलाको बगार भन्छु म यसलाई चाहिँ। यसलाई चाहिँ रोड भन्न पटक्कै मिल्दैन, मुख्य सडक गाउँको भन्नु चाहिँ मिल्दैन। लु हेर्नुहोस्, यहाँ हेर्नुहोस्, रोडहरूमा त ड्रेन चाहिँ यस्तो छ।